सुँगुरे बजारमा आइपुग्यौँ, तर आज त सकि पो सकेको रहेछ पाठा त।
भारी घटाउनुलाई मात्रै हामी हिँड्नु लागेको।
ए, त्यो त झन् चोटै चोट भइसकेको रहेछ। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। आज चाहिँ बेलुका अहिले 4 बजिसकेको छ। 4 बजे एकछिन हामी चाहिँ सुँगुरे बजार जानु आँटेको र बिहान मैले भिडियो बनाइनँ है, बनाउनु नै भ्याइनँ। अनि अहिले चाहिँ अब बजार जाँदाखेरि यसो बनाऊँ र सुँगुरे बजारको पनि हल्का केही झलकहरू देखाइदिउँ र सुँगुरको रेटहरू कति के कसो रहेछ भन्ने कुरोहरू पनि तपाईँहरूलाई जानकारी गराउँदै आजको भिडियो त्यसतर्फको हुनेछ है, हेर्दै गर्नुहोला है। ल हामी सुँगुरे बजारमा आइपुग्यौँ, तर आज त सकि पो सकेको रहेछ पाठा त। ए ल सकिसकेछन् सबै खाली, सबै बक्सा त खाली रहेछ। ल के हो पाठा त रातो रातो छ त, रातो रातो छन् त।
कुनै माउले बच्चामाथि सुल्पी दिन्छ त्यस्तो
कस्तो
झन् काट्नै पर्दैन,
रातो कि कालो काट्नै पर्दैन। यता रहेछ गाडीभरि टन्न। यो चाहिँ ल्याएको कि लगेको हौ? अहिलेको त पाठा त खालि रातो मात्रै बढिरहेछ त। मामा
हामी हिँड्न आँटेको हो कि त्यही त।
कति अरे?
जोडी
कति भन्नु?
पर भेट मैले यहाँ भाइहरूले मिलाएर दिनुहुन्छ भनेर मिलाइदिनु न।
यो किनेको यिनीमा दिएको हामी हिँड्नु लाग्यो, गलिसकेको छ क्या। हामी यहाँ गर्नु आँटेको क्या। 8.5 9ले किनेको बच्चाहरू छानेर लानु तपाईँलाई कुनै पनि।
के हो, चोटै चोट छ त।
साथी साथी कोतारा
उयो।
कम्ती बाँच्ने लठी राख्नुपर्छ कुद्नलाई।
चोटै चोट।
यो पो क्या हो?
यो त ऊ हो हाइब्रिड।
एउटा चाहिँ यसको यो जोडियो जस्तो यसको
कुनै पनि छानेर लानु पाउनु।
यो उठाउनु त हो, यो यही लैजाउँ न, मिल्छ मिल्दैन अब ऊ अरू ठाउँ पनि रहेछ त हेरौँ न।
छ होला
मिलाउनु न तपाईँको झन् डेली हामी लगिरहेको छु।
16.5 राख्नु।
त्यत्रो त
16,500।
दुईवटा लाने हो।
अन्त 17 दिदी, मैले 500 घुम्दै 16.5 राखिदिनु।
म भनिदिउँ, मिलाउनु न हौ भाइ। अहिले सुँगुरको कति रोग आइरहेको छ, यत्रो यत्रो मर्छ
हामी मान्छेलाई त घोपा काममा कति रोग लागेर कति उयो भइरहेको।
हौ, त्यही भएर
सुँगुरलाई यो यस्तो नि दिदी, हुनु छ भने नि दिदी, जसरी पनि हुन्छ, हुनु छैन।
सुँगुर त महँगो रहेछ हौ, सुँगुर पाठा। के यस्तै लाने हाइब्रिड?
14, 15 यस्तोमा आउँदैन दिदी। यो पाठाहरू 9ले किनेको बच्चाहरू हामीले अघि 11,000सम्म पनि बेच्यौँ र अब त अहिले त हामी त त्यो गर्दाखेरि भारी घटाउनुलाई मात्रै हामी हिँड्नु लागेको हो क्या।
त्यही भएर त
माउले त आफ्नो किनेको छ दिदी। तपाईँलाई 17 मैले भने 16.5मा लानु न। हामी अब नाफा फेरि यहीँ गाभिदियो भने सक्छ त नि, के काम गर्नु र छैन दिदी, छैन।
अलि हेरिदिनु न। त्यो त सबै लामो थुप्रिने रहेछ है।
उहाँ 16 त छोडे, ए साढे त छोडे छैन।
लानु, योभन्दा ठुलो 16मा लानु। सेतोमा पनि छ नि त, 16मै लानु।
ओ ओ ए जुत्देर बाफ्रे बाफ्रे, यस्तो फाइट खेल्दो रहेछ। ल ल हेर त,
तमासा देखाउनु थाल्यो।
फाइट खेलोस्, जितुवा चाहिँ लानु भयो। फाइट खेलोस्, कुनले जित्छ त्यही किन्ने।
मैले तपाईँलाई घाटामै दिएको छु दिदी। अब अगाडिकोले हामी मेकअप गरेको छौँ। अब यो भारी घटाउने मात्रै हो, नयाँ फेरि किन्नु पाउँछौँ क्या हामीले, यो क्यास पैसा चलाउनु पाउँछौँ र मात्रै हो।
बेलुकाखेरि अलिक
म त यो पाठा 9,000 घटिन आउँछ।
बेला उनीहरू हिँड्ने बेला भनेर म पनि आएको थिएँ।
झन्
पाउँदैन रहेछ हेर्नु न।
ओ
ए नगर्नु न।
ए त्यो त झन् चोटै चोट भइसकेको रहेछ।
लडाइँ गरेर।
भन्नुहुन्छ नि तपाईँहरू कन्टिन्यू हामी जस्तो यस्तो गर्नु त तपाईँहरू यिनीहरूलाई घोच्दा पनि रिस मर्दैन, यस्तो रिस उठाउँछ यिनीहरू।
रिस त उठ्छ।
यिनीहरू त छुच्चा हुन्छ नि त फेरि।
अनि फेरि म हामीलाई थाहा हुन्छ कहाँ लाग्दा मर्छ भनेर, पाँचचोटि घोच्दा त मर्दैन, मुटुमा नलागिन्छ यिनीहरू।
त्यस्तो लामो थुत्ते नै त भरेको त्यो मजाको खोर चाहिन्छ,
हजुर, नभए त यता नाक्छ यसले त।
नआएर मर्छ।
बुइ ए नाति आएर नातिसँग फेरि नातिले पछ्यायो।
दिदी छानेर लानु तपाईँहरू, मैले छान्नु छैन कि यिनीहरू यो लगे नि भयो। दिदी प्लिज, मैले छैन क्या ठाउँ हुने। म हिँड्ने बेलामा मैले त्यसरी मैले तपाईँलाई भनेँ त, मैले त यो क्यास पैसाले फेरि अर्को नयाँ किन्नु पाउँछु र मैले यसरी झाटा पनि दिनुपर्छ त लास्टमा।
नेपालमा घाटा त
सब्जी बजार जस्तो होइन नि त दिदी, लास्टमा पुगेको अरू सस्तोमा दिने। यो त हामीले भोलि किन्न त्यो दाममा पाउँदैन नि।
होइन त।
त्यो र यो र
त्यो त कस्तो छ, मैलो मैलो।
अलि मिलाउन।
छैन दिदी, मैले एकदम हेर्दा दिदी यो 19-20 हजारमा बेच्ने बाटाहरू मैले तपाईँलाई 16.5मै दिएको छु। होइन भोलि चाहिँ हामीले एकै रेटले ल्याउनु पर्छ।
कतिमा दिनुभयो?
16.5 अरे।
धेरै महँगो भन्नुभयो र नि।
थाप्नु त नभने पाठा पनि हेर्नु न, तपाईँलाई यत्रो पाठामा मैले दाम दिएको होइन नि त।
खसीले पारेको रहेछ होइन? चारो खान्छ के?
खान्छ दिदी, चारो नखाए त हामीले अब हामीले पाल्नुपर्छ।
छैन। अस्ति झन् त्यो पहिला मैले दुईवटा लगाएर कम्ती चारै खाएन नि।
होइन सुरु सुरुमा अलिकति नखडा गर्छ नि अब।
15सम्म गरिदियो त हुने नि भाइ।
छैन दिदी त्यस्तो
बरु हेरिदिनु न त हौ भाइ।
छैन दिदी, 16.5 मैले नि दिदी 1500 घाटामा दिइरहेको छु
16 चाहिँ गरौँ न त त्यसो भए।
दिदी। हो म 2000 घाटा जान्छु हेर।
नभन, अब अरूबाट उठ्छ भाइ, दिनु।
बोरा चाहिँ थाप्नु कि भाइले लगाइदिनु।
अब पछिसम्म हामी आइरहन्छौँ। माइजूको त हात बाहिर बाहिर थाप्नु।
होइन यहीँ होस् नि, त्यहाँ हिलो लाग्छ भनेर चाहिँ मैले
यसलाई केले बाँध्ने त्यसैले।
यही चाहिँ है। यता आएर पनि यही व्यापार भाइ, यता ठिक कि उता?
कतिमा दिइहाल्नुहोस् है?
16.5मा।
14मा।
दिदीलाई त 20,000 घटी नहुँदैन।
तिमीलाई
सोच्नु मेरो हात दुख्छ क्या।
यो विजय भाइ, विजय कि के हो?
विजय पराजय पनि हो विजय।
पहिलादेखि हामीले भौडीमा त हामीले पालेर बेच्थ्यौँ। त्यही भएर त
कसरी चाहिँ त्यति सस्तो दिएको हो?
अब हिँड्ने बेलामा के चाहिँ गरेर बोकेर नयाँ पाटा किनौँला नि, क्यास पैसा खेलाउँ भनेर यो बासी
गफ हेर न गफ।
ल दुईवटा ले लु, पैसा देऊ अहिले।
बरु 1500 2000 अलिक बढी लिनुपर्ने।
ओ त्यसलाई त बाहिर निकाल्नु पर्थ्यो होला दिदी।
आउनु।
नानी ल ल बोरा बोरा त फटाउँछ होला हौ।
भाइ टेम्पूमा लगाइदिनु ल।
म गएदेखि नरेन्द्र आएको छैन।
यहीँ ल्याउँ क्या हो टेम्पो, यहीँ ल्याउँछु ल।
टेम्पो कहाँ छ? यहीँ ल्याउनु।
ल बल्ल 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 16मा दियो। महँगो रहेछ पाठा चाहिँ होइन, खै महँगो भन्नु कि के भन्नु अब है। अब चाहिँ टेम्पूमा लाएर हामी लान्छौँ साथीहरू। ल कुटुङ यस्तो चकचके हुन्छ कि यो। ल
माइजू उताबाट के यता बस्नु।
यता बसिहाल न एकजना, तिमी नै बसेर ढोका लौ।
एकजना बसिहाल्नु न।
विजय भाइ
भाइले चाहिँ होला कि भाइलाई। ए
यहाँ बसौँ त माथि।
ल अब अहिले यताबाट छ क्या जाने बाटो।
उही किरा आउँदैन उयो आउनु न। चिल्ले किरा एकछिन हो।
हामी सुँगुरको पाठा लिएर नि आइसक्यौँ, दुईवटा पाठा ल्यायौँ। अनि अब सुँगुरको पाठाको दाम चाहिँ तपाईँहरूले सुनिहाल्नुभयो उहीँ नै होइन, दोकानेकै मुखबाट। अनि त्यतिमा ल्यायौँ र अब आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.